मेरो पहिलो प्रश्न पालिका अध्यक्षज्यूलाई, हाम्रो लिखु खोलामा अहिले मोटरेबल पुल बनिरहेको छ। राति 3 घण्टाको समयमा लोड टेस्ट गरियो भन्ने कुरा आएको छ। जनप्रतिनिधिज्यूहरूलाई त्यो कुरा थाहा छ कि छैन?
त्यो पुल चर्किएको थियो, मसँग अहिले पनि भिडियो छ, मैले त्यो पुलमाथि नै बसेर फेसबुक लाइभ गरेको छु। यति दिनभित्रमा यो पुल बनाएन भने या कुनै पनि हालतमा यो पुल पास हुनमा खिजीदेम्बा गाउँपालिकाले साइन गर्दैन भनेर मैले त्यो बेला भनेको छु।
अब आइन्दादेखि चाहिँ हाम्रो खिजीदेम्बा 2मा चाहिँ यस्तो खालको इन्जिनियर आयो भनेदेखि हाम्रो खिजीदेम्बा 2को लागि कुनै पनि योजना नपठाउनु भए पनि हुन्छ, गाउँपालिका या वडाले पनि विनियोजन नगरिदिनु भए हुन्छ। किन अबदेखि अर्कोचोटिबाट योजनाको अध्यक्ष बस्ने मान्छे छैन यहाँ।
उपभोक्ता समिति नबसेर पनि भएन, किनकि योजना मागेपछि उपभोक्ता समिति बस्नै पर्यो। प्राविधिकले गरेको काम ठिक लागेन, अलिकति पुगे जस्तो लागेको छ भने पनि इन्जिनियर सहित उहाँलाई लिएर हामी पक्कै पनि तपाईँको फिल्डमा हेर्न आउँथ्यौँ।
हाम्रो गम्बु शेर्पाज्यूलाई एउटा प्रश्न छ, बाटो अलिकति बनाउनु त बनाउँछन् तर बाटो समस्या।
3 करोड 12 लाख रुपियाँको ठेक्का लागिसकेको छ तल्लो बाटो।
ठेक्का पट्टाको कामहरू चाहिँ भइराखेको हुन्छ होइन, 3-4 वर्षको पैसाहरू पनि आएको छैन। त्यो कसरी त्यो ठेक्काहरूले चाहिँ पास गर्यो होला, त्यो माथि कसरी पास गर्यो होला?
प्राविधिकले मूल्याङ्कन गरिसकेपछि, अनुगमन भइसकेपछि काम ठिक छ भन्ने अनुगमन प्रतिवेदन पेश गरेको आधारमा हामीले कार्यालयको तर्फबाट भुक्तानी दिन्छौँ। यहाँ कसले चेला पायो पाएन भन्ने कुरा चाहिँ अब हामी सबैलाई थाहा हुने कुरा पनि भएन।
ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले जवाफदेही, पारदर्शी र जनमुखी स्थानीय सरकारको प्रत्याभूति गराउँदै ओडा ओडामा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेको छ। नागरिकलाई शासन प्रक्रियाको केन्द्रमा राखेर जनपक्षीय नीति, कार्यक्रम र बजेट ल्याउने गरेको खिजीदेम्बाले सबै वडामा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेर सुशासनको अनुकरणीय अभ्यास प्रस्तुत गरेको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिक एउटै थलोमा बसेर विकास, सेवा प्रवाह र जनचासोका विषयमा खुला छलफल गर्ने यो अभ्यासले स्थानीय सरकारप्रतिको विश्वास थप बलियो बनाएको छ। सार्वजनिक सुनवाईको महत्त्वपूर्ण पक्ष नागरिक सहभागिता हो। खिजीदेम्बामा सार्वजनिक सुनवाई केवल प्रश्न उत्तरको कार्यक्रममा मात्रै सीमित बन्दैन। सेवा प्रवाहको समीक्षा गर्ने, कमजोरी पहिचान गर्ने र सुधारका उपाय तय गर्ने प्रक्रिया बन्छ। सार्वजनिक सुनवाई लोकतन्त्रको एउटा महत्त्वपूर्ण औजार हो। यसले सरकारलाई जनताप्रति उत्तरदायी बनाउँछ भने नागरिकलाई आफ्ना सवाल प्रत्यक्ष राख्ने अवसर प्रदान गर्दछ। खिजीदेम्बा गाउँपालिकाले विगतका वर्षहरूदेखि नै सबै वडामा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरी नागरिकका गुनासा, सुझाव, अपेक्षा र जिज्ञासालाई प्रत्यक्ष रूपमा सुन्ने र सम्बोधन गर्ने गरेको छ। विकास निर्माणका काम, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार तथा सेवा प्रवाहसँग सम्बन्धित तमाम विषयमा नागरिकले खुलेर प्रश्न राख्ने गरेका छन् भने जनप्रतिनिधि र जिम्मेवार कर्मचारीहरूले जवाफ दिने गरेका छन्। पहिले मनमै गुनासो सीमित राख्ने नागरिकहरू अहिले आफ्नै वडामा जनप्रतिनिधिसँग खुल्ला रूपमा संवाद गरिरहेका छन्। सूचनाको कमीका कारण कतिपय भ्रामक हल्लाका पछि लाग्नेहरूले पनि सत्यता सुन्न पाएका छन्। प्रक्रियागत समस्याका कारण सेवाबाट वञ्चित हुनु परेको भए तत्काल सेवा र समस्याको समाधान पाएका छन्। तत्काल सम्बोधन हुन नसकेका नागरिकका आवाजलाई आगामी योजना निर्माणमा समेट्ने गरी पालिकाले टिपोट गरेको छ। यसले नागरिकका आवाजलाई नीति र योजनासँग जोडेको छ। यस्ता क्रियाकलापले स्थानीय सरकार र नागरिक बीचको दूरी घटाउँदै आपसी विश्वास र सहकार्यलाई बलियो बनाएको छ। खिजीदेम्बाका जनप्रतिनिधि सुशासनको अभ्यास गर्दै भ्रष्टाचार मुक्त पालिका बनाउने विगतको बाचामा अडिग रहेर सोही अनुसार काम गरिरहेका छन्।
तपाईहरुलाई स्मरण छ होला, योभन्दा 2 वर्ष अगाडि यस्तो कहिले पनि नहुन्थ्यो, भएको पनि थिएन होला। हामी दाबीका साथ भन्छौँ, संविधानले नै प्रतिबद्ध गरेको नैसर्गिक अधिकार हो कि तपाईँको जनताले बुझ्नु पाउने अधिकार र जनताले बुझ्नु पाउने अधिकार चाहिँ जनताको नैसर्गिक अधिकार, जनतालाई सूचनाबाट टाढा नराख्नु भनेर संविधानले हामीलाई दिएको आशयको चाहिँ अनुरूप हामी गाउँपालिकाले चाहिँ विगत वर्षदेखि हामीले सार्वजनिक सुनवाई, जनतालाई भोट मागेर जितेर गइसकेपछि घर घरमा भोट मागेर जितेर गएपछि जनताको अगाडि जवाबदेहिता भएर उभिनुपर्छ, जनताको चाहिँ कठघरामा उभिएर जनताले सोधेको चाहिँ प्रश्नको उत्तर दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी वडा अध्यक्ष, म उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वास्थ्य इन्चार्जज्यू, यसै माविको प्रज्यू लगायत हामी सबै क्षेत्रका चाहिँ जवाबदेहिताहरू हामी तपाईँहरूको अगाडि उभिएर बोलिराखेको छौँ र दिइराखेको छौँ।
यस्ता कार्यक्रमले पारदर्शी उत्तरदायित्व, सहभागिता र जवाफदेहिताको अभ्यासलाई संस्थागत गर्दै खिजीदेम्बा गाउँपालिका सुशासनको मार्गमा अघि बढिरहेको पुष्टि गर्दछ। अझ जनताको घर दैलोमै पुगेर उनीहरूका आवाज सुन्ने सरकार कस्तो हुन्छ? गुनासा सुन्न, प्रश्नको जवाफ दिन र विकासका योजनाको समीक्षा गर्न जनप्रतिनिधि र कर्मचारी आफै गाउँ टोलमा पुग्दा नागरिक कस्तो अनुभूति गर्छन् भन्ने गतिलो उदाहरण खिजीदेम्बाले प्रस्तुत गरिरहेको छ। जब सरकार नागरिकको घर दैलोमा पुग्छ, जब प्रश्नहरू सुन्ने संस्कृतिको विकास हुन्छ, जब सुझावहरूलाई नीति र योजनामा रूपान्तरण गरिन्छ, त्यति बेला लोकतन्त्र अझ बलियो बन्छ र स्थानीय सरकारप्रतिको नागरिकको भरोसा बढेर जान्छ।
तपाईँहरू सबैको प्रश्न सुन्न हामी आतुर छौँ।
मेरो पहिलो प्रश्न पालिका अध्यक्षज्यूलाई, हाम्रो लिखु खोलामा अहिले मोटरेबल पुल बनिरहेको छ। राति 3 घण्टाको समयमा लोड टेस्ट गरियो भन्ने कुरा आएको छ। जनप्रतिनिधिज्यूहरूलाई त्यो कुरा थाहा छ कि छैन?
त्यो पुल चर्केको थियो, मसँग अहिले पनि भिडियो छ, मैले त्यो पुलमाथि नै बसेर फेसबुक लाइभ गरेको छु। यति दिनभित्रमा यो पुल बनाएन भने या कुनै पनि हालतमा यो पुल पास हुनमा खिजीदेम्बा गाउँपालिकाले साइन गर्दैन भनेर मैले त्यो बेला भनेको छु। मसँग भिडियो पनि छ। र यो पुल चाहिँ गएको वर्षै चाहिँ यसलाई चाहिँ उद्घाटन गरौँ भनेर म कहाँ पनि खबर आएको। म चाहिँ यो पुल उद्घाटन तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्, यो जनताको गुनासो आएको छ, खिजीदेम्बा चाहिँ यो पुल उद्घाटनको लागि हामी साइन गर्न हामी तयार छैनौँ भनेर हामी तिनैजना वडा अध्यक्ष हामीहरू चाहिँ त्यहाँ गएको छैन। अब अस्ति एक दुईचोटि म पनि गाडी यहीँबाट लिएर आएँ, उद्घाटन नगरेर पुलमै जिरीबाट आएँ, फेरि पनि रोकेर होइन, पहिलाभन्दा निकै टालटुल पारेर राम्रो राखेको छ, ओर्लेर चाहिँ हेर्न पाएको छैन। तर अब यसको मापदण्ड चाहिँ हाम्रो देव भाइले भन्नुभयो, अब हाम्रो अगाडि गर्नु पर्यो भन्ने कुरा पनि छ। अब यसको चाहिँ विविध रूपमा यसको चाहिँ अब आफ्नो शाखाहरू हुन्छ होला होइन। अब जस्तो हामीले सोलिङ नै ठेक्कामा हाल्दा, बाटो ब्याक कटिङमै ठेक्कामा हाल्दा पनि 12-13 महिनाको ग्यारेन्टी हुने हुन्छ नि ठेकदारसँग होइन। भनेपछि त पुलको त एउटा उमेर हुँदो हो होइन। फेरि यो पुल बनाउने कुरा चाहिँ अब पालिका र वडासँग भन्दा पनि मास्लो लेभलबाट ठेक्का हुने कुरा हो। हाम्रो भनेको चाहिँ हेर्ने काम हो र हामीले पुल बनाइसक्यो भने सिफारिस गर्ने काम हो, तर हाम्रो सिफारिस बिना यो पुल उद्घाटन भएको छैन।
कामै नगर्ने खालको पटक पटक भन्दा पनि उसले ठ्याक्कै के अरे आफूले टार्गेट गरेको योजनाको चाहिँ यो यति योजनाको चाहिँ यति क्वान्टिटी आउँछ, यति बराबरको काम गर्नुपर्छ, तिमीहरूले यति बराबरको काम गर्यो भनेदेखि चाहिँ तिमीहरूको योजना फर्सेट हुन्छ भन्ने खालको कुरा राख्न नसक्ने खालको क्वालिफाइड मान्छे खिजीदेम्बा दुईमा नआएको हो कि सब इन्जिनियर, त्यो पनि थोरै जानकारी पाए हुन्थ्यो। अब आइन्दादेखि चाहिँ हाम्रो खिजीदेम्बा दुईमा चाहिँ यस्तो खालको इन्जिनियर आयो भनेदेखि हाम्रो खिजीदेम्बा दुईको लागि कुनै पनि योजना नपठाउनु भए पनि हुन्छ, गाउँपालिका या वडाले पनि विनियोजन नगरिदिनु भए हुन्छ। किन अबदेखि अर्कोचोटिबाट योजनाको अध्यक्ष बस्ने मान्छे छैन यहाँ।
उपभोक्ता समिति नबसेर पनि भएन, किनकि योजना मागेपछि उपभोक्ता समिति बस्नै पर्यो। नभए तपाईँहरूले यो पनि भनिदिनु पर्यो कि अब ठेक्काको काम पनि त्यस्तै भइराखेको छ, जहिले पनि असारे विकासको कुरा आउँछ, समयमा सक्दिँदैन, हामी सबैलाई समस्या नै छ। र अर्को कुरा सोलिङको कुरा आयो, सोलिङ लगाउने हामी नै यही वार्डका आम नागरिकहरू हुनुहुन्छ। तपाईँहरूले कस्तो खालको विकास गर्नुभयो, तपाईँहरूलाई नै म क्वेसन गर्न चाहन्छु। किनकि हामी आउँछौँ, हामीले भत्काउनु, यसलाई चाहिँ सुधार गर्नु पर्यो भन्छौँ, तपाईँहरू अलिकति नाक खुम्चाउनुहुन्छ, तपाईँहरूले पनि हाजिरा राख्नुभएको हुन्छ, ठेकेदारको काम होस् जहाँसुकैको काम होस्, तपाईँहरूले श्रम बेचेर लिनुहुन्छ। मैले भन्ने गरेको छु, तपाईँहरूको श्रम बेचेको कुरा तपाईँहरूको हाजिरा बस्दैन भने तपाईँहरूले त्यो काम जिम्मा नलिनुहोस्। प्राविधिकले गरेको काम ठिक लागेन, अलिकति पुगे जस्तो लागेको छ भने पनि इन्जिनियर सहित उहाँलाई लिएर हामी पक्कै पनि तपाईँको फिल्डमा हेर्न आउँथ्यौँ।
हाम्रो गम्बु शेर्पाज्यूलाई एउटा प्रश्न छ। बाटो अलिकति बनाउनु त बनाउँछन् तर बाटो समस्या।
3 करोड 12 लाख रुपियाँको ठेक्का लागिसकेको छ तल्लो बाटो। अब यहाँ बाटो चाहिँ फेरि ए मेरो मान्नेले ल्याएको, तेरो मान्नेले ल्याएको, त्यस्तो खालको भ्रममा नपर्नुहोस्। गम्बु शेर्पा तपाईँहरूले उभ्याएर बटेको छोराले के के काम गर्यो गरेर तपाईँहरू राम्रोसँग सोचेर राखिदिनुहोस्।
यो पालिका र पालिकासँग समन्वय गरेर सङ्घको बजेटबाट चाहिँ हामीले गएको वर्ष पनि गरेको थियौँ, अहिले पनि गऱ्यौँ। र विशेष गरेर दिल्ली दाई र नगेन दाईले यो लिखु पुसिङ्गको चाहिँ नाम मात्रै भयो, काम यहाँबाट सुरु, सबैभन्दा सुरुबाट हामीले चाहिँ बजेट डिभिजन गरेर काम गर्ने काम यहाँबाट सुरु हो कि नराजु भन्नु त यसरी काम गरेको छौँ। र तपाईँले 2 वर्ष अगाडिको बाटोको चाहिँ कति पर्सेन्ट सोलिङ भएको कुरा हेर्नुहोस् र अहिलेको कुरा चाहिँ गाडी गुडाएर हेर्नुहोस् र यसपालि 3 करोड 12 लाख रुपियाँ पैसा खर्च हुँदाखेरि अब आउने वर्ष तपाईँको 90% बाटो सोलिङ भइसक्छ भन्ने मेरो बुझाइ छ र सक्छ पनि।
ठेक्का पट्टाको कामहरू चाहिँ भइराखेको हुन्छ होइन, 3-4 वर्षको पैसाहरू पनि आएको छैन। त्यो कसरी त्यो ठेक्काहरूले चाहिँ पास गर्यो होला, त्यो माथि कसरी पास गर्यो होला?
उहाँले चाहिँ ज्याला नपाएको कुरा गर्नुभयो जस्तो लाग्यो। अब ठेकदारहरूलाई हामीले भुक्तानी दिने प्रक्रिया भनेको चाहिँ प्राविधिकले मूल्याङ्कन गरिसकेपछि, अनुगमन भइसकेपछि काम ठिक छ भन्ने अनुगमन प्रतिवेदन पेश गरेको आधारमा हामीले कार्यालयको तर्फबाट भुक्तानी दिन्छौँ। यहाँ कसले ज्याला पायो पाएन भन्ने कुरा चाहिँ अब हामी सबैलाई थाहा हुने कुरा पनि भएन।
स्थानीयमा युवा क्लबहरू नि दर्ता भइराखेको छ। यो ठेकदारहरूलाई दिने ठेक्कापट्टाको कामहरू चाहिँ हामी युवा क्लबलाई नै दिएर बरु स्थानीयले नै काम गर्न पाए त राम्रो गुणस्तरीय खालको चाहिँ यहाँ विकास हुन्थ्यो कि।
सार्वजनिक खरिद ऐन र नियमावलीले चाहिँ उपभोक्ता समितिले गर्ने कामको चाहिँ दायरा छुट्याइदिएको छ। ठेकदारले कतिसम्मको काम गर्न पाउने, उपभोक्ता समितिले कतिसम्मको काम गर्न पाउने भन्ने स्पष्ट किटान भएकोले गर्दा हामीले कसरी दिने भन्दा पनि ऐन कानुन अनुसार नै काम गर्नुपर्ने भएको हुँदा चाहिँ अब त्यो हामी पनि बाध्यतामा छौँ, नत्र स्थानीयले काम गरेर यहाँको मानिसले रोजगारी पनि पाउँथ्यो, आफ्नो ठाउँको विकासको लागि योगदान पनि हुन्थ्यो, त्यो त एकदमै राम्रो हुन्थ्यो। तर कानुन र नीतिको आधारमा काम गर्नुपर्ने भएको हुँदा चाहिँ त्यो सम्भव हुन नसकेको हो। धन्यवाद।
खिजीदेम्बा 5 खिजी फलाचेको माथिल्लो भेग मेले, चुरचुरे, लामपाटा, बुलुडाँडा, पर्से आसपास लगायतका क्षेत्रमा केन्द्रीय विद्युत प्रसारण लाइन पोल वितरणको कार्य किन विस्तार नभएको हो?
यो बजार एरियामा हाम्रो साबिक 2 नम्बर वडा र साबिक 4 नम्बर वडा सग्लो बाँकी छ र अरू बजार नजिकका वडाहरूमा घरहरूमा बलिराखेका छन्। कति चाहिँ तपाईँको चाहिँ बलेका छैनन्, कति चाहिँ तपाईँको खम्बा नपुगेको ठाउँकै मिटर बक्स आएका छन्। त्यसो भएको कारणले यो वडालाई तपाईँको चाहिँ 465वटा खम्बा र दुईटा ट्रान्सफर्मर मिटरको माग गरेर तपाईँको चाहिँ टेन्डर खुलिसकेको छ। ठेकदार कन्ट्र्याक्टमा छैन, खम्बा बनाउँदैछु भनिरहेको थियो, अहिलेसम्म तपाईँको चाहिँ आइपुगेको छैन। जे सम्पर्कमा छौँ।
सडक फराकिलो बनाउने क्रममा बजार क्षेत्रमा साँघुरो रहेको छ र गाउँ बस्तीमा चाहिँ मापदण्डभन्दा बढी पनि बनाइएको छ। अहिले यो बजार क्षेत्रमा सडक विस्तारको अवस्था के छ र कहिलेसम्म गर्नुहुन्छ?
सडकतर्फ खिजीदेम्बा गाउँपालिकालाई मैले योभन्दा 4-5 वर्ष अगाडिदेखि तपाईँहरूको टोल टोलमा मैले खिजीदेम्बा गाउँपालिकामा 9वटा वडा छ, 71 ठाउँमा भाषण गरेको छु। मैले 71 ठाउँमा भाषण गरेको छु। मलाई त्यो लोकेसन, त्यो कल्लाहरू, त्यो मैले भाषण गरेको चौर मैले अहिले बिर्सेको छैन। र मैले एउटा कुरा त्यो बेला भनेको थिएँ कि खिजीदेम्बा गाउँपालिकालाई 10 देखि 11 वर्षमा मन्थली बजारको रूप हेर्न चाहन्छु म। मान्छेहरू कतिपय साथीहरू हाँस्थे मलाई, किनभने त्यो मेरो एउटा भिजन हो। तर खिजीदेम्बा गाउँपालिकालाई मन्थली बजार बनाउँछु भनेर मैले देम्बा डाँडाको अलिक तल देउलिङभन्दा मुनिबाट हेर्दाखेरि हाम्रो खिजीदेम्बा जस्तो सुन्दर पहिरो नजाने बसेको जमिन, कृषि उत्पाद हुने चाहिँ जडीबुटी, अघि हाम्रो ताराजीले भने जस्तो जडीबुटीको प्रचुर सम्भावना, पर्यटनको चाहिँ प्रचुर सम्भावना भएको कारणले गर्दा खिजीदेम्बा गाउँपालिकालाई 3-4वटा हाइवेले चाहिँ तपाईँको चाहिँ हामीले बेरियो भने मन्थली बजारभन्दा बेटर एज चाहिँ तपाईँको चाहिँ एल्टिट्युडको हिसाबले पनि, वेदरको हिसाबले पनि, सुन्दरताको हिसाबले पनि, यहाँबाट देखिने तपाईँको हरेक दृष्टिले चाहिँ यो चाहिँ ठाउँ चाहिँ तपाईँको चाहिँ पर्यटकको केन्द्रबिन्दु बन्न सक्छ। र मन्थली बजार जतिको होलसेल सामान दिने यहाँ भयो भने लिखु पिके, तपाईँको चाहिँ मलुङ, त्यहाँबाट गएर चाहिँ चम्पादेवी, त्यहाँबाट गएर चाहिँ हाम्रै छिमेकी लिखु गाउँपालिका लगायत 6वटा गाउँपालिकालाई र सोलु दुधकुना नगरपालिका पनि 10 नम्बर वडालाई चाहिँ हामीले चाहिँ यहाँ अब होलसेलको रूपमा यहाँको एउटा बिजनेसको ट्रान्जिट पोइन्ट एज अ बिजनेसको हब सेन्टर बनाउन सकिन्छ भन्ने मेरो भिजन थियो। सोही अनुरूप तपाईँको वडा नम्बर 1 को साझाबारीबाट वडा नम्बर 2 को पोखरे डाँडा हुँदै तपाईँको चाहिँ ससनालुबाट चाहिँ नयाँ बस्ती, फेकाले हुँदै तपाईँको चाहिँ बौद्ध चुली देवीथान हुँदै 6 नम्बर वडाको पल्लो भेगको तपाईँको चाहिँ एउटा अलग्गै प्रान्त चलाएको 6 नम्बर वडा चाहिँ कोप्चे दुब्ले फलाटे महावीर हुँदै उता चाहिँ तपाईँको मोलुङ गाउँपालिकाबाट प्रदेश जोड्ने बाटोलाई पनि यसलाई चाहिँ 20 फिटे बाटो बनाउनुपर्छ। यो बाटोमा चाहिँ बस र मालवाहक गाडी गुड्नुपर्छ, यहाँ बोलेरो र ट्र्याक्टर होइन भन्ने हिसाबले गाउँपालिका र प्रदेश म्याचिङ गरेर चाहिँ तपाईँको समपूरकमा त्यो बजेट निरन्तर काम गरेको 3 वर्ष भयो। अब पनि यो आउने वर्ष पनि हामीले त्यही रोडमा मागिसकेको छौँ। किन माग्यो त हामीले यो चाहिँ त्यही 4 वर्ष चाहिँ यही बाटोमा पैसा किन खर्च गर्यो त भन्दाखेरि त्यो बाटो एउटा चाहिँ लेखु गाउँपालिकादेखि लिएर प्रदेश जोड्ने र आसपासको गाउँपालिका सबैले एउटा हाइवेको रूप लियोस् भन्ने हिसाबले हामी त्यो काम गरिराखेको छौँ। त्यहाँको जनताहरूले बुझिराख्नु भएको छ भन्ने मेरो बुझाइ हो।
हामी पछाडि बसिरहेको यो भवनलाई नै अलिकति म प्रश्न उत्तर गर्न चाहन्छु। यहाँ हामीले छर्लङ्ग देखेछ, यो यसो छुँदा पनि फरक फरक उक्केर जाँदो रहेछ। यो कसले कुन मितिमा बनाएको र कहाँ यो कुन ठेकामा परेर कसले बनाएको, मर्मत गर्नुभएको यो मैले चाहिँ यो वडा भवनको साह्रै बिजोग देखियो र भित्र पनि त्यस्तै खालको देखियो।
अब यो भवन निर्माणको ठेक्का चाहिँ स्थानीय सरकार आउनुभन्दा अगाडि जिल्लाको प्राविधिक कार्यालयबाट ठेक्कामा परेको थियो। यसको एक तला मात्रै हो। त्यो परिराख्दाखेरि यसको ठेकदार कम्पनी चाहिँ यो गामनाङतिरको समथिङ के नामको हुनुहुन्थ्यो, मैले बिर्सेँ। अब त्यतिखेर उहाँहरू आउनुभयो र 74मा हामी निर्वाचन भएर पनि आयो। त्यसपछिबाट घर बन्यो। घर बन्ने क्रममा त्यतिखेर अब सबै कुरा ठिकै नै देखियो। फेरि यसको कुरा के हुन्छ भने हामी स्थानीय तहबाट नखोलेको ठेक्काहरूमा अहिले पनि कतिपय ठेक्काहरू त्यो हाम्रो माताहतमा रहँदैनन्। त्यसको भुक्तानी गर्ने, त्यसलाई रोक्ने अथवा त्यसको अनुगमन निरीक्षण हरेक कुराहरू सम्बन्धित कार्यालयबाट हुने भएकोले र हामीले पनि त्यतिखेर हेर्दाखेरि यो प्लास्टर पनि ठिक थियो, यो भत्केको थिएन, भित्र बाहिर सबै ठिक थियो। त्यसको 3-4 वर्ष पछाडि ठ्याक्कै यो तपाईँले देखेको जस्तो अवस्थामा 3-4 वर्ष पछाडि त्यो आयो। हुनसक्छ त्यसमा चाहिँ माल मेटेरियल्सहरू अलिकति कमजोर हुनसक्छ अथवा यो भित्र ढुङ्गाको गाह्रो भएकोले पनि हुनसक्छ। कतिपयको आकलन त्यो छ, ढुङ्गाको गाह्रो भएकोले त्यो बाहिरपट्टिबाट प्लास्टर गर्दै जाँदाखेरि त्यो पनि हुनसक्छ। अर्को चाहिँ कुनै कुनै ठाउँमा सिमेन्टी कम भएको जस्तो पनि देखिन्छ। यो दुईटै कुरा यो हाम्रो सम्बन्धित निकायलाई हामीले त्यतिखेर पनि मैले भन्ने चाहिँ गरेको थिएँ, तपाईँहरूले गरेको काम अलिकति लामो समय टिकेन भनेर भनेको थिएँ। अब यसमा चाहिँ हामीले गर्न सक्ने कुराहरू, जहाँ खबरदारी गर्नुपर्ने कुराहरू त्यो बिग्रिसकेपछि मैले त्योसम्म कुरा मेरो आफ्नो तर्फबाट गरेको छु।
कतिसम्म रकम आएको छ त्यहाँ, त्यो कसैले सुना नसुनाएर त्यो जान्नेले मात्र त्यहाँ काम गरेर खानुपर्ने छ कि न अरू जनताले पनि त्यहाँ काम गरेर खानु पाउनु कि पाउँछ कि पाउँदैन? हामी नेपाली जनता हो कि होइन?
यो स्वरोजगारको काम चाहिँ हाम्रो ताक्लुङ जाने बाटोमा 9 नम्बरसँग सहकार्य गरेर 50,000 त्यहाँ लगानी भएको छ, जम्मा 6.5 लाख रुपियाँ विनियोजन भएको। त्यसपछि तल काँचपुको चौरमा त्यो माइला साउको पसल अगाडि त्यो त्यहाँ गाडीहरू घुम्ने ठाउँ नभएको त्यहाँ पानी जम्ने भएर त्यहाँ पल्लो त्यो किप्टी बहिनीको घरको छेउदेखि वर हाम्रो छेपालजीको घरको छेउसम्म चाहिँ वाल लाउनु भनेको छ र त्यहाँभन्दा माथि चाहिँ हाइड्रोलाई त्यो ग्राभेल ओछ्याएर पेलिदिनु भनेको छ, त्यहाँ काम हुने। र अर्को कुरो हाम्रो लाङ्गेमाजीलाई भनेको यहाँ माथि एउटा आर्यघाट छ यहाँ शेर्पाहरूको, त्यहाँ चाहिँ जङ्गलले पुरेर चाहिँ कस्तो छ भने यहाँभन्दा अगाडि एकजनाको कसको मृत्यु हुँदाखेरि त्यहाँ लास बिसाएर चाहिँ पुरै 4-5 जना लागेर फाँडेर लास लाने ठाउँ भएको हुनाले त्यहाँ चाहिँ बाटो नै अप्ठ्यारो भएको हुनाले यो बाटोदेखि त्यहाँसम्म चाहिँ मैले त्यो बाटो फराकिलो बनाएर सिँढी सिँढी बनाएर लानु भनेको छ। र अर्को काम चाहिँ माथि किलखोर्दिङ गुम्बाभन्दा तल त्यो डल्ले माने भएको दुईवटा टर्निङमा चाहिँ बाइकहरू नै लान नसक्ने भएको ठाउँले त्यहाँ सोलिङ गर्नु भनेर त्यहाँ सोलिङ कार्य भइराखेको छ।
हिमस्टार ऊर्जा कम्पनीको विषयमा अब सिङ्गो हाम्रो पालिका अध्यक्षज्यू नै आएर हामी अम्बेला नै बसेका थियौँ। हो, अघि उहाँले पनि भन्नुभयो त्यति बेला कता पर खोलामा के पुल, रोड सोलिङ जिरोदेखि दोभान खोलासम्म र नाली सहित भनेर कुरा चाहिँ यस्तै गरी भटभटाउँदै गरेको थियो, लेख्दै गएको थियो। हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। अब लेख्ने अब उतै पालिकाभरि आउने भएकोले लेख्नु भएको हो त्यो दिन सरहरूले।
हाम्रो यहाँको स्थानीयले लेखे होइन, हामी अब त्यति लेखिएको छ, लेखे बमोजिमको हुन्छ विकास, हाम्रो बाटो राम्रो हुन्छ, हाम्रो पुल हुन्छ, हिमस्टार ऊर्जा कम्पनीले गर्छ भन्नेमा मक्ख परियो। कहिल्यै गरिएन, कहिल्यै गरिएन। हुन त गोम्बु सर पालिका अध्यक्षज्यू आउनुभएको दिनै सजीकरण समिति बस्नु भनेर मलाई पनि थप समितिमा राखेर त्यो हिमस्टार ऊर्जा कम्पनीको सजीकरण समिति पनि हुँ म। खालि अब गर्नु भएको छ, पालिका अध्यक्ष आएर गर्नु निर्णय गर्नु भएको छ, गर्छ नल भन्दै उनीहरूलाई सजीकरण सजिलो गरिदिने मात्रै लाग्यो। पछि पछि अब अन्तिम गएर जाने बेलामा चाहिँ केही गरिएको छैन, केही गरेको फेला परिएको छैन।
अब यो हाइड्रो पनि अब बनेर अब जम्मा केन्द्रीय लाइनमा जोड्नेवाला छ। केन्द्रीय लाइनमा जोडिसकेपछि हाम्रो कुरा सुनाइ हुनेवाला छैन। यसो भएको हुँदा मैले त्यो बेला नै तपाईँको त्यो उतापट्टिबाट त्यो हाम्रो बच्चा दिदीबहिनीले स्कुल वरिपरिको हाम्रो लिखु मान्छे आउनुलाई तल हाम्रो लिखुपुरको हाइड्रोले बनाएको जस्तो कचो है, त्यो माथि मान्छे हिँड्ने ठाउँ र चाहिँ त्यो ढलानकै हुन्छ, त्यो बनाउने बाटो उहाँहरूले बनाउँछु भनेको छ, लिखितमा छ। त्यो बाटो स्तर उनीहरूको सोलिङ गरेको छौँ, त्यो लिखितमा छ। अनि प्लस उहाँहरूले चाहिँ तपाईँको यो त्यो हाइड्रोले जति पैसा भएको लगभग त्यहाँ 64 लाख पैसा छ क्या त्यहाँ। यो चाहिँ हामी 8 नम्बर बासीले पाउने पैसा चाहिँ 64 लाख जति पैसा लगभग लगभग होला। यहाँ कुरै त मिलेन। उहाँहरूले लगानी गरेको 8%को दरले गर्दा 64 लाख जति पैसा छ। त्यो पैसा चाहिँ तपाईँहरूले नै साइन नगरिकन हामीले वडा अध्यक्षले मैले त्यो गरेर हुँदैन क्या। त्यो चाहिँ टोल टोलको मान्छेले त्यो चाहिँ खर्च गर्ने तरिका त्यहाँ छ, त्यहाँ हाइड्रोमा लेखेको छ। तपाईँको चाहिँ महिला उत्थानको लागि काम गर्नुपर्छ। महिला उत्थानमा काम गर्नु त आमा समूहको सबै जान्छ, त्यहाँ साइन नगरेर त हुँदैन होला है, आमा समूह अध्यक्ष मात्रै भएर त हुँदैन। अनि त्यसपछि युवा स्वरोजगारमा चाहिँ त्यो हाइड्रोले काम गर्नुपर्ने छ, अनि रोडमा काम गर्नु, शिक्षामा काम गर्नुपर्ने, स्वास्थ्यमा काम गर्नुपर्ने हुन्छ। त्यो 6वटा बुँदामा चाहिँ हाइड्रोले पैसा खर्च गर्नुपर्ने 60-65 लाख पैसा छ। 60-65 लाखको मात्र होइन, उसले त्योभन्दा बढी काम गर्नुपर्छ र काम गरिरहनुपर्छ उसको आफ्नो सम्पत्ति यहाँ भएपछि। मैले त्यो बेला दीपक तिवारीजीलाई मैले भनेको थिएँ, तपाईँको सम्पत्ति तपाईँले कहाँ कहाँ ऋण खोजेर हाम्रो यहाँ काचापोमा तपाईँको ड्याम बस्दैछ, तपाईँले काचापो हेरेर लिखु बुसिङ्गा लिखुको मान्छेहरूलाई लिखु बुसिङ्गाको मान्छेहरूलाई चिर्यो भने तपाईँको सम्पत्ति सुरक्षित हुन्छ भने कुरो ग्यारेन्टी के? त्यस कारणले गर्दा तपाईँ यहाँको नागरिक भन्दा पनि आज जिम्मेवारी भएर नागरिक भएर बस्नुपर्छ। तपाईँले यहाँको मान्छेको सानो सानो दुःखमा तपाईँले मलम लगाउने काम गर्नुपर्छ र अधिकार हिसाबले पाउने तपाईँको 8% तपाईँको त्यो सामाजिक उत्तरदायित्वको पैसा त तपाईँले एनी how पैसा खर्च गरेर देखाउनुपर्छ। भोलि त्यो हाइड्रो उद्घाटन गर्दाखेरि मलाई बोलाओस् या नबोलाओस् मलाई थाहा छैन, तर प्रश्न म वडा अध्यक्षलाई सोध्नेवाला छु त्यो बेला, दाइ त्यो 64 लाख जुन पैसा खर्च हुने थियो, तपाईँको सिफारिस बिना त्यो पैसा खर्च हुँदैन नगेन दाइ, त्यो पैसा खै सिफारिस हुँदा कहाँ कहाँ खर्च भएर म सोध्छु फेरि त्यो बेला, म आफ्नै अध्यक्षलाई सोध्छु होइन। अनि तपाईँहरूको माग अनुसार 64 लाखको हिसाब देखाउनु पर्ने हुन्छ। यो भएको भन्दा तपाईँहरू सबैजना पनि कुखुराको बाले खाने दुनियाँ खानेमा त्यहाँतिर चाहिँ फेरि त्यो त्यस्तो खालको नहो है, कहिले हाइड्रो बन्द गर्ने अनि कहिले गएर खोलिदिने, कहिले निवेदन चढाउने अर्कोले गएर खोलिदिने, यहाँ उल्टा हामीलाई पङ्गु भयो। यहाँ यस्तो खालको कुरा नगर्नु कृपया प्लिज।
शैक्षिक क्षेत्र पनि यस्तै छ खिजीदेम्बा गाउँपालिकाको। विशेष गरी चाहिँ अहिले पछिल्लो समय स्कुलहरू चाहिँ एकदम मर्ज हुने उयोहरू ट्रेन्डै जस्तो चलिरहेछ हाम्रो। यसमा शैक्षिक क्षेत्रको लागि चाहिँ के कस्तोहरू ल्याउनु भएको छ?
शिक्षातर्फमा खिजीदेम्बा गाउँपालिकाले 2079 सालपछि निर्वाचित भएपछि के चाहिँ गर्यो त भन्ने हिसाबमा म यहाँहरूलाई छोटो छोटो कुराहरू भनिदिन्छु कि मैले सबैभन्दा पहिला प्रत्येक महिनाको 3 गते चाहिँ प्रज्यूहरूसँग चाहिँ छलफल गर्ने एउटा चाहिँ कार्यतालिका र एउटा डेट नै फिक्स गरेँ र प्रज्यूहरूको चाहिँ मिटिङ बस्दाखेरि मैले अब तपाईँहरू हामीहरूले चाहिँ अब सामुदायिक विद्यालयलाई चाहिँ विश्वासयोग्य बनाउनु पर्छ, यसको लागि गाउँपालिका तत्पर छ र तपाईँहरू सक्नुहुन्छ कि हुन्न र सक्नको लागि के गर्नु पर्यो ल भन्नुहोस् चाहिँ प्रज्यूहरू भनिसकेपछि प्रज्यूहरूले चाहिँ यति वर्ष अगाडिको शिक्षा ऐन र यति वर्ष यस्तोको चाहिँ किताब र अहिले हामीले पढाउनु पर्ने यस्तो यस्तो कुराहरू फेस छ र जनता र नागरिक र पढ्ने विद्यार्थीको अझै हाई एक्सपेक्ट भएकोले हामीलाई चाहिँ हाम्रो शिक्षक साथीहरू, हाम्रो बाल शिक्षिका साथीहरू, हाम्रा शिक्षक प्राविधिक शिक्षक साथीहरू सबैलाई चाहिँ तपाईँको अहिलेको जनमानसको र अहिलेको बच्चाहरूको एक्सपेक्ट अनुसार मिट हुने खालको चाहिँ हामीलाई टिचर ट्रेनिङ चाहिन्छ भनेपछि यति धेरै टिचर ट्रेनिङ गर्यो कि अहिले चाहिँ हाम्रो प्रज्यूहरू र सबै विषयका टिचर साथीहरूले अब चाहिँ अब ट्रेनिङ चाहिँदैन, अब हामी रिजल्ट देखाउँछौँ भनेर चाहिँ उहाँहरू कम्मर कसेर लाग्नु भएको छ। विभिन्न दातृहरूको सहयोगले हामीले चाहिँ आफ्नो हात अञ्जली फैलायौँ, चाहिँ दसौली जोड्यौँ होइन। अहिले हाम्रो चाहिँ कोशी प्रदेशका पत्रकार समितिका सदस्य हाम्रो लापाजी यहाँ हुनुहुन्छ, उहाँको थ्रुबाट मैले the calls over Nepal Sangdoma Sherpa बहिनीसँग चिन्जान गर्ने मौका पाएँ र उहाँको चाहिँ थ्रुबाट उहाँको इनिसिएटमा हामीले त्यो अर्को ठाउँमा जाने कार्यक्रम, त्यो जुन यो दिवा खाजा कार्यक्रम चलिराखेको छ, सो कार्यक्रम अहिले खिजीदेम्बा गाउँपालिकाको 7वटा माविमा सो कार्यक्रम लागू भइराखेको छ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ तपाईँको चाहिँ के हो त भन्दा त्यो पोषणयुक्त दिवा खाजाहरू 6 दिनको 6 टिफिन मेनु खाइराख्नु भएको छ र त्यो पनि त्यो मेनु पनि 4-4 महिनामा चेन्ज हुन्छ। फेरि उहाँहरूको त्यो विद्यार्थीहरूकै माग अनुसार 4-4 महिनामा त्यो मेनु पनि चेन्ज हुन्छ। हजुरहरू पनि काहीँ कतै 1 बजे चाहिँ कुनै पनि खिजीदेम्बाको माविमा खिजीदेम्बा भिजिट गर्दै गर्दा तपाईँको खिजीदेम्बा आउँदै गर्दा तपाईँलाई भोक लाग्यो र तपाईँलाई समय ठ्याक्कै 1 बजेको आसपासमा खाजा टाइममा पुग्यो भने हाम्रो माविहरूमा जानुहोस् र तपाईँहरूले हाम्रो बच्चाहरूसँग लाइनबद्ध बसेर चाहिँ आफैले पस्केर चाहिँ त्यो पोषणयुक्त दिवा खाजाहरू यहाँहरूले सेवन गर्न सक्नुहुनेछ भनेर म अनुरोध चाहन्छु।
यहाँहरूले पनि राम्रोलाई राम्रो भनिदिनु भयो भने चाहिँ राम्रै हुन्थ्यो होला। आगामी दिनमा चाहिँ हामीलाई पनि सहज मिल्छ। यहाँहरूले पनि बानी चाहिँ सकारात्मक सुझाव दिने चाहिँ हाम्रो बानी पनि नभएको कारणले हुनसक्छ। कहिलेकाहीँ सकारात्मक सल्लाह सुझाव दिँदा पनि तपाईँमा पनि र हामी सबैमा पनि सकारात्मक ऊर्जा चाहिँ उत्पन्न हुन्छ। हामी खालि नेगेटिभतिर मात्रै लागौँ भने हामी सधैँ नेगेटिभतिर हुन्छौँ भन्ने मलाई लाग्छ। हामीले राम्रो सोच्यौँ भने सबै कुरा राम्रो हुँदै जान्छ, नराम्रो सोच्यौँ भने हाम्रो दिमागै त्यतैतिर चाहिँ बटारिरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। हामी चाहिँ त्यही भएर पनि सबैजनालाई सकारात्मक सोचले भरिदिनुहोस्। जति पनि आज 9 दिनसम्म चाहिँ हामीले सबै वार्डमा सहभागी भयौँ, सबै वार्डमा चाहिँ एकदम एकदम जोस जागरको साथ, ऊर्जाको साथ यहाँले खबरदारी, सल्लाह सुझाव दिइराख्नु नै भएको छ। र आजको दिनमा पनि यहाँले चाहिँ सबैजना मिलिदिनु भयो भने, सबैले चाहिँ हामीलाई हातमा हात, साथमा साथ जनप्रतिनिधिहरूसँग सहयोग गरिदिनु भयो भने, यहाँहरू सबैजना मिलिदिनु भयो भने मात्रै खिजीदेम्बालाई समृद्ध बनाउन हामी अघि बढ्न सक्छौँ।
यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नै पर्छ र यो संविधानले तपाईँहरूलाई चाहिँ यो सार्वजनिक सुनवाई सुन्न पाउने, जनताको आवाज राख्नु पाउने तपाईँको यो चाहिँ नैसर्गिक अधिकार हो। यही हो लोकतन्त्रको सुन्दर पक्ष भनेको नै। जुन नत्र भने माथिबाट उर्दी भई बक्सेको छ भनेर एक प्रकारको 3 युग हाम्रो चाहिँ पुस्ताहरू बसेर आइराखेको थियो र लोकतन्त्रको के चाहिँ अर्थ रहेर लोकतन्त्र भनेको नि यही हो है, लोकको तन्त्र, कि जनता नै सर्वे सर्वा, तपाईँहरू नै सर्वे सर्वा हो भन्ने हिसाबले नै तपाईँहरूमाझ यो कार्यक्रम आएको हुँदा आज धेरै कुराहरू खिजीदेम्बाको सर्वाङ्गीण विकास र सुशासनमा तपाईँले कुरा राख्नुभयो। म एकदमै खुसीले गदगद छु र मलाई एज अ पालिका अध्यक्ष, एज अ चाहिँ पालिकाको नेताको हिसाबले सबै कुराहरू मैले लेखे तापनि मेरो वडा अध्यक्ष र उपाध्यक्ष र प्रमुख प्रशासक र सबै शाखाका जिम्मेवार व्यक्तिहरूलाई जवाबदेहिताको रूपमा उभ्याएर जवाब लिँदै गर्दा अझै इच्छा चाहिँ उहाँहरूलाई चाहिँ सन्तुष्टि नभएर चाहिँ दोस्रोचोटि पनि तपाईँको शाखाहरू सबले चाहिँ उभ्याएर पनि उहाँहरूले स्पष्टीकरण गरिसकेको कारणले मैले त्यति धेरैतिर गइरहनु पर्ला जस्तो मैले लाग्दैन। किन खिजीदेम्बा गाउँपालिकाको यो सार्वजनिक सुनवाई कार्यक्रम गरिराख्दा हामीलाई विभिन्न ठाउँबाट हामीलाई सहयोग पुर्याउनु हुने सुरक्षाकर्मीका चाहिँ सुरक्षा संस्थाबाट चाहिँ हामीलाई सधैँ खिजीदेम्बा गाउँपालिकामा आनन्दले साथीहरू निन लाग्न सक्ने जुन एउटा चाहिँ वातावरण बनाइनु भएको छ। युवा चाहिँ नेता हाम्रो चाहिँ दीपक सिंहज्यूको नेतृत्वमा जसरी हामीले चाहिँ शान्ति सुरक्षा पाइराखेको छौँ, यहाँ लगायत सम्पूर्ण नागरिक समाज, पत्रकारज्यूहरू, समाजका दिग्गज व्यक्तित्व साथीहरू, राष्ट्रिय सेवक हाम्रो चाहिँ अधिकृतज्यूको इन्चार्ज टिम र सबै शाखाका साथीहरू, यहाँहरू सबैप्रति समग्र मेरो टिमको तर्फबाट हृदयदेखि धन्यवाद सहित यो आर्थिक वर्ष 2082-83 को सार्वजनिक सुनवाई कार्यक्रम, यो पहिलो चरणको कार्यक्रम यहाँ सक्नुभन्दा अगाडि र अन्तिममा फेरि पालिका लेभलबाट पनि यो सार्वजनिक सुनवाई कार्यक्रम हुने कुरा घोषणा गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जोडले।